देख्न सक्नुहुन्छ है त गाइस दोचुला। यो फगीले बोरिङ गऱ्यो क्या गाइस, केही देख्दैछैन है। तपाईँहरूको सपोर्ट चाहिँ एकदम जरुरी छ है बमजन मोटो भ्लगलाई गाइस। जो जसले मेरो भिडियो हेर्नु हुँदैछ होइन, लास्टसम्म हेरिदिनुहोस् अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ नभुलिकन गर्नु पऱ्यो है त guys. Hello guys, once again welcome back to Bomjan Moto Vlog. So अहिले चाहिँ म कहाँबाट निस्किँदैछु भन्दाखेरि गाइस, अहिले चाहिँ म यहाँ तुर्सा हाउसिङको अलिक माथिपट्टि सिटी सेलबाट चाहिँ निस्किँदैछु होइन। यो चाहिँ सिटी सेल भयो भने हाउसिङ चाहिँ तल हो। सो अन्त अब चाहिँ यहाँबाट हल्का जानुपर्ने हुन्छ है त। साथी चाहिँ निस्किसक्यो हो। अब चाहिँ हामी पुनाखा पुग्नुपर्ने छ क्या गाइस। हामी दुईजना छ होइन, यहाँनिर लेटै भइसक्यो होइन। अब चाहिँ टाउनमै गएर भेटौँ है त गाइस। सो अहिले चाहिँ हामी लोवर मार्केटमा छ है त गाइस। अब चाहिँ हामी निस्केको होइन। सो साथी चाहिँ अगाडि निस्किसक्यो। साथी चाहिँ लन्च खाने भनेर यहाँनिर अलिक पर्खेको थियो क्या। सो अब चाहिँ एक्जस्ट पड्काएको है त गाइस टनलमा। गरम भयो क्या साह्रै। अब चाहिँ लाग्यो है गाइस, लाग्यो लाग्यो उकालो। फुन्चोलिङबाट चाहिँ पुनाखातर्फको यात्रा हाम्रो सुरु हुँदैछ हो। सो यस्तो छ है त गाइस, गरम गरम पनि हुँदैछ तर केही छैन। अब चाहिँ हामी निस्किएको अवस्था हो गाइस। एकजना चाहिँ यसरी ब्याग उयो गरेर छ हिँड्नु, अन्त म चाहिँ यतापट्टि। गरम पनि भइरहेको छ। अब चाहिँ निस्केको है त गाइस। आम्बो गाइस, अब चाहिँ निस्केको है त हामी फुन्चोलिङबाट। अब फुन्चोलिङको जामसामहरू पनि छोडिसक्यो हो। टाइम टाइम पनि हेरिबसिनँ गाइस। मेरो दुईवटा भ्लग छ क्या, एउटा पनि अपलोड गरेको छैन। आज चाहिँ हामी डाइरेक्ट पुनाखा पुग्नेछौँ होइन। अरे मिररमा पनि हेर्दैन त हौ, कस्तो हो अन्त, कस्तो कस्तो। सो यहाँ चाहिँ अहिले ब्लक क्लियर गर्दै रहेछ है गाइस, ब्लक भन्दा पनि माटो जेसिबीले। सो हल्का ओभरटेक गरेर त जानु परिहाल्यो होइन, भनेको त अब नगरौँ ओभरटेक, बिस्तारै बिस्तारै जाउँ। सो अहिले चाहिँ हामी निस्किसक्यो है त खरबन्दीबाट। सो अब चाहिँ डाइरेक्ट माथितिर भेटौँ ल गाइस, गेदु कतातिर पुगेर हुन्छ। सो मेरो ब्याट्री अलिक फारो गर्नुपर्ने हुन्छ क्या गाइस, अझै पछि पछि आउँदैछ है। सो गाइस अहिले चाहिँ हामी फाइनली गेदु पुगिसकेको छ है त गाइस। साथी चाहिँ अघि निस्किसक्यो, म चाहिँ पछाडि पछाडि छु होइन। यहाँ अलिकति क्यामेरा अफ गरेको थिएँ कि अन गर्दा गर्दै ढिलो भइसक्यो, साथीले छोडेर गइहाल्यो। अब चाहिँ हामी डाइरेक्ट जान्छौँ है त गाइस। यो मेरो मिरर चाहिँ खतम भएको छ गाइस। देख्न सक्नुहुन्छ अगाडि चाहिँ यो चाहिँ हो गेदु कलेज, अन्त तल चाहिँ उयो छ क्या, के भन्छ, क्लक टावर। आमामामा। सो यहाँको यताको कलेजको स्टुडेन्टहरू छुट्टी भएर बसिरहेको रहेछ है त। कुद्नुपर्छ कडासँगले कडासँगले। अब चाहिँ 4 बजिसक्यो, साथी त निकै अगाडि निस्किसक्यो होला। अब चाहिँ कडासँगले कुद्नुपर्छ है गाइस। बबाल मजा आउँछ, बबाल बबाल। यहाँ चाहिँ गेदु टाउन है, यो चाहिँ अलिक चिसो चिसो पनि हुँदैछ। सो पानी पर्नु लागेको जस्तो छ है त गाइस। साथी चाहिँ अगाडि निस्किसक्यो, अब साथीले भेट्नुपर्ने हुन्छ है त, अलिक कुद्नुपर्छ। ओ आम्मम गाइस, हाल्दामा त बबालसँगले पसिँदो रहेछ त हौ। आम्मामा फगी गाइस। यो आम्मामा देखिँदै छैन है गाइस, देखिँदै छैन है अगाडि राम्रोसँगले। चिसो चिसो पनि हुँदैछ हो। यो फ्लासर अन गरिदिनु पऱ्यो क्या। छु गाइस, चिसो भयो। ओ पानी पनि पर्दैछ है अलिअलि। त्यो पानी पऱ्यो भने त रेकर्डिङ गर्नु मिलेन त गाइस मेरो त। प्लिज पानी चाहिँ नपर्दियोस् भन्छु है त, प्लिज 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 पानी नपर्दियोस्। सो अहिले चाहिँ साथी यहीँ अगाडि जाँदै रहेछ होइन, यहाँ अगाडि जानु मैले देखेको थियो। खोइ छैन त हौ, निकै कुदेको केटा त, सुप्पै हरायो त हौ। अब खेदाउनु पऱ्यो क्या। ओ कस्तो दामी देख्दैछ हेर त गाइस उता, एकदम बाबालाई। आम्बो, अब चाहिँ कुद्नुपर्छ है गाइस कडासँगले। आज हामी डाइरेक्ट पुनाखा जान्छौँ है त, फुन्चलिङबाटको यात्रा। फुन्चलिङबाट भन्दा पनि मैले चाहिँ भ्लग चाहिँ फुन्चलिङबाट स्टार्ट गरेको हो गाइस। रेकर्डको भ्लग चाहिँ मैले फुन्चलिङबाट बनाएँ होइन, तर म चाहिँ खासै भन्छ गाउँ गएको थियो हो गाइस। गाउँ गएर लोकल चिकन खाएर आएको है त गाइस, आमाले बनाएको। आमाको हातको भात नखाएको पनि धेरै भयो नि त, सो त्यो भएर एकदम मिठो भएको थियो क्या गाइस। ओ छु छु छु, कर्नरिङ चाहिँ हल्का हल्का सिक्दैछु होइन गाइस, मैले पनि अलिक प्र्याक्टिस गर्नुपर्ने छ क्या गाइस। 2 बार सकेछ तेल चाहिँ, 2 बार खाएको देखाउनु छ है त। ट्रक आयो, कस्तो पिसाब आयो क्या गाइस। जिटीले कतिको तेल थाम्दो रहेछ हेरौँ है त गाइस, माथि पुनाखासम्म पुग्दा कति चाहिँ सक्दो रहेछ। तर पुनाखा होइन माथि खास उयो के भन्छ रामतोक थिम्पूसम्म कति खाँदो रहेछ हेरौँ है त गाइस, किनकि फ्युल अप गर्नुपर्छ नि त थिम्पूबाट, नभए त पुग्दैन नि त पुनाखा फेरि। यस्तो ग्राभलमा चाहिँ प्लिज मेरो एक्सपिरियन्सबाट भन्छु होइन, कर्नरिङहरू नगर्नुहोस् भन्छु, लड्छ नि त चिप्लेर, त्यही हो। कडा कुदैछ है साथी, यहाँ आइपुगिसकेको छ नि त, गाडी आएको छैन हो कि। कुद्दैछ है कुद्दैछ है बोमजन मोटो भ्लग गाइस। चिसो चिसो चाहिँ कडा हुँदैछ, अब चाहिँ चिसो लाग्न थालेछ है गाइस यतातिर। घुमेको बेलामा घाम लाग्दाखेरि चाहिँ कस्तो हुन्छ होइन थाहा भएन। वाङ्खा 92 किलोमिटर। ओ ताक्ती पुग्न आँट्यो गाइस हामी, ताक्ती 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 ब्रिज, ताक्ती त पुग्यो भनौँ न। अब चाहिँ हामी ताक्ती ब्रिज पुग्न आँट्यो है त गाइस। 5 बज्नु लाग्यो। हामी चाहिँ अब कति बजी पुग्ने हो, 10 बजीतिर पुग्छ पुनाखा होला।
10 बजीतिर पुग्छ होला पुनाखा। So finally we are here at Takti bridge. देख्न सक्नुहुन्छ है त गाइस। गाडी आउँदैछ, गाडी आउँदैछ साथी। झन्डा पानी चाहिँ परेन, प्लिज नपरोस् पनि होइन। ए फगी चाहिँ क्लियर भइदियो भने त राम्रो हुन्थ्यो क्या गाइस, केही देख्दैन अगाडि अन्त, तर पनि कुदाउँदैछ केटाहरूले। यस्तोमा चाहिँ चिप्लिन्छ है गाइस, यस्तोमा चाहिँ तिम्रोतिर। सो अहिले चाहिँ वङ्खा पुगिसक्यो है त गाइस, वङ्खा वङ्खा साथी त अगाडि निस्किसक्यो। मेरो बाइक नम्बर उल्टो गरेको रहेछ, फेरि सिपिएमएस गरेर निस्केको है त गाइस। निकै परै पुगिसकेछ, आज त छिटो छिटै पुग्ने जस्तो छ गाइस। गाइस गाइस देखो न, देखो न, देखो न गाइस, वङ्खा 1 किलोमिटर है। मामा सिनेमा देखे मामा। ओहो यता चाहिँ फाइनली घाम लागेको जस्तो लाग्यो है त गाइस। हो छुक्का छुक्का पुग्नु आँट्यो। अब छुक्कामा लगाएर गएर तेल लाउनु पर्ने हो कि माथि गएर लाउनु पर्ने, माथि गएर लाउनु पर्छ होला रामथोक थुकथुकमै गाइस, किनकि अहिले त तेल त 2 बार मात्रै सकेको देखाउँदैछ हो गाइस। ओह कुदाइ चाहिँ कडा हुँदैछ है, कडा कडा कडा। 5 टक्रक्कै भइदियो, टाइम 5 टक्कै भयो है गाइस। यो चेकपोस्ट पहिलाको चेकपोस्ट पुगेँ है गाइस। पहिला मलाई कस्तो साह्रो पर्थ्यो क्या गाइस यो चेकपोस्टमा। अब त्यति मलाई त केही थाहा थिएन कि आइडी कार्ड नम्बरहरू होइन, केही पनि थाहा थिएन। अन्त यहाँ चेक सोध्थेँ क्या इमिग्रेसनहरूले, अब अहिले भने त थाहा हुन्छ नि त, सानै थिएँ क्या म चाहिँ, काकाहरूसँग हिँड्थेँ नि त म, दादाहरूसँग। सो त्यो हुनुले गर्दाखेरि हेरौँ न बाटो यस्तो छ है गाइस। अब चाहिँ हाइवे होस्ट पुग्नु आँट्यो है त गाइस। This time चाहिँ हामी स्टप गर्दिनँ हाइवे होस्टमा है त, डाइरेक्ट जाने हो। चिमासाम 25 किलोमिटर। यहाँ चाहिँ रफ रोड छ है, रफ रोड। साथीलाई अलिक स्लो डाउन गर भनेको नि, किनकि यहाँ रोड भत्किएको छ क्या। यहाँदेखि उँधो चाहिँ छुका है गाइस, यहाँबाट गयो छुका, उयो के भन्छ कोलोनी, के कोलोनी भन्छ, छुकै कोलोनी भन्छ होला है जहाँसम्म लाग्छ। ओ यो हाइवे होस्ट पुग्यो है त।
चाहिँ छुक्का पेट्रोल पम्पको त्यहाँ पुग्न आँटेँ गाइस, चिमासामको जङ्सनमा। त्यता चाहिँ वेदर ठिकै रहेछ, तल त एकदम फगी के, पुलिस नहोस् होइन, त्यही भन्छु म चाहिँ। यस्तो छ क्या गाइस, तल माथि तल माथि, अन्त कर्नरिङ गर्नु पनि अलिकति रिस्कै हुन्छ है। 5:05 भएछ है गाइस, 5:05 भइसकेछ टाइम चाहिँ। चुक्का बाइपास। सो यहाँ चाहिँ यो लगाएर राम्रो गरे है गाइस, पहिला पहिला त पुरा यो थियो क्या, हिलो हिलो हुन्थ्यो नि त। सो त्यो लगाएर चाहिँ देख्न सक्नुहुन्छ है गाइस, दामी छ होइन यो जग्गा, कस्तो छ त गाइस भन्नु है कमेन्टमा। तपाईँहरूको सपोर्ट चाहिँ एकदम जरुरी छ है बमजन मोटो भ्लगलाई गाइस। जो जसले मेरो भिडियो हेर्नु हुँदैछ होइन, लास्टसम्म हेरिदिनुहोस्, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ नभुलिकन गर्नु पऱ्यो है त गाइस। तपाईँहरूको सब्सक्राइब सपोर्ट एकदम जरुरी छ है त। साथी चाहिँ आउँदैछ होला पछि पछि, म चाहिँ अलिक कुद्नु पऱ्यो है गाइस। सो अहिले चाहिँ हामी माथि पुगेको छ है, त्यो प्लेसको नाम थाहा भएन होइन। साथी चाहिँ अगाडि पुगिसक्यो। ओ तेल चाहिँ अब 4 बार खाइसकेको छ है, अब माथि गएर तेल लाउनु पर्ने हुन्छ है त गाइस। थिम्पू 47 किलोमिटर रहेछ है अब चाहिँ, वाच्चा पुग्न आँटेको रहेछ हामी चाहिँ अहिले चाहिँ होइन गाइस। आज दुईवटा पावर खाइदिएको थिएँ कि गाइस, आम्मो पिसाब त कडा आयो क्या। साथीले कुदाएको छ है कडा कडा। अब चाहिँ यहाँनिर जङ्सन पुग्यो है त हामी, दाम्चु। आम्मामामा कुद्यो ल कडा कडा। चाहिँ सानो छ बाटो अगाडि। अहिले चाहिँ टाइम भन्नुपर्दा 5:38 भएको जस्तो छ होइन गाइस। गाडी आउँदैछ अगाडि, गाडी आउँदैछ फेरि।
सो अहिले चाहिँ बल्ल दाम्चु जङ्सनमा आइपुगिसक्यो है त गाइस, जिरोमा। यो ओह्रालोमा चाहिँ अलिकति कर्नरिङ गर्नु रिस्की हुन्छ क्या उकालोमा भन्दा पनि। ओए छिउ बनायो त हौ। कस्तो दामी देखिरहेको छ हेर्नुहोस् त गाइस, बवाल देखेको छ होइन। सो अहिले चाहिँ हामी यहाँ दाम्चु पुगिसकेको अवस्था होइन, त्यहाँ क्यान्टिनमा के केहरू खायो। सो अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ है त। मेरो तेल पनि लाउनु पर्छ कि गाइस। अब चाहिँ कुद्दैछ है गाइस हामी कडासँगले। अब चाहिँ म भाइजर लाउँछु है गाइस। ल अब चाहिँ भाइजर पनि लगाएँ होइन। चु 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 जाडो हुन थाल्यो गाइस अब चाहिँ। सो अहिले चाहिँ छुजुम पुग्न आँटेको है गाइस, 1 किलोमिटर छ अगाडि छुजुम चाहिँ होइन। अब छुजुम यतातिर चाहिँ हाइवे चेकिङ बस्छ क्या गाइस, अलिक बिस्तारै कुद्नुपर्ने हुन्छ नि त। आम्मामा। पुरा आँखा चर्र पोल्यो गाइस। छुजुम पुग्यो है त गाइस, अहिले चाहिँ हामी छुजुम छ। खासा ड्रपचु 30 23 सिम्तोका। यहाँ हाइवे चेकिङ बस्छ क्या गाइस यता चाहिँ। पुलिस पुलिस छैन रहेछ झन्डा। पुनः कति बजी पुग्दो रहेछ हेरौँ है त गाइस। यहाँबाट सिम्तोका चाहिँ 23 किलोमिटर रहेछ हो गाइस। पुलिस हुन्छ क्या यतातिर चाहिँ, टेन्सन कुद्नु पनि। अहिले चाहिँ हामी खासा ड्रप्चु पुगिसक्यो है त गाइस, बल्ल बल्ल खासा ड्रप्चु। सो यही हो है खासा ड्रप्चु गाइस, तपाईँले देख्न सक्नुहुन्छ है त। खासा ड्रप्चु चाहिँ पुगिसकेको अवस्था होइन। आउँदै होला साथी पछि पछि। बेसी कुद्नु हुँदैन क्या गाइस, फाइन लाउँछ नि त। पुलिसहरू हुन्छ क्या यो बाटोमा चाहिँ। सो त्यो हुनुले गर्दाखेरि अब चाहिँ डाइरेक्ट माथि उयसमा पुगेर भेटौँ है त गाइस, welcome गेटमा। सो फाइनली अहिले चाहिँ यहाँ हामी welcome get पुगेको छ है त guys, Thimphu welcome gate. So मेरो बाइकले चाहिँ कतिको तेल खाएछ यहाँ रामतोतोकसम्म भन्दाखेरि 600को तेल खाएछ है त, 600 रुपियाँको तेल फुन्चुलीदेखि यहाँसम्म। अब र सरर जानुपर्छ क्या गाइस। सरर गएर माथि एक ठाउँ बिसाउनुपर्छ होइन, अन्त फेरि कन्टिन्यू जानुपर्छ है। के भएर ब्लक भयो? आम्मामामा। बाबेसा 0 पुग्यो है त अहिले चाहिँ। अब चाहिँ मेरो यो क्यामेरा नाइट मोडमा हाल्नुपर्छ है गाइस, नाइट मोडमा। सो अहिले चाहिँ हामी चाहिँ कहाँ पुग्न आँट्यो भन्दाखेरि यहाँ क्लोदिङ हबको त्यहाँनिर पुग्न आँट्यो है त गाइस। पिसाब आएर साह्रो पऱ्यो आज चाहिँ मलाई, के साह्रो पिसाब आयो क्या, कहिले चाहिँ माथि पुग्ने भइरहेछ। अब चाहिँ यहाँबाट यस्तो जानुपर्छ है गाइस, लेफ्ट। लेफ्टमा अति नै साह्रो पऱ्यो क्या पिसाब गएर गाइस, चुनु आँट्यो चुनु आँट्यो। आम्मामा, गाडीहरू कस्तो छ क्या हो, लो बिम पनि गर्दैन हौ। फर्केर हेर्दैछ है। छिटो छिटो गाइस। अब हामी सिमतोकमा गएर एकछिन स्टप गर्छ ल गाइस, म साह्रो पऱ्यो क्या पिसाब आएर। सो अहिले भन्दाखेरि चाहिँ हामी सिमतोकाबाट निस्किसक्यो है त गाइस, साथी र म छ होइन। अब यहाँबाट चाहिँ 7:42 भइसकेको छ, हल्का कुद्नुपर्ने हुन्छ है गाइस। दोचुला पुग्यो है त गाइस अहिले चाहिँ हामी दोचुला 8-1 भइसकेछ। अब चाहिँ हामी दोचुला पुग्यो गाइस। देख्न सक्नुहुन्छ है त गाइस दोचुला। यस्तो छ है त गाइस दोचुला। हामी चाहिँ स्टप गर्दिनँ है त, तपाईँहरूले मैले भ्लगमा देखाइरहेको हुन्छ बारम्बार। सो त्यो हुनुले गर्दाखेरि